नमस्कार, म कृष्ण खनाल, श्री खबर अनलाइनको सम्पादक प्रकाशक। यतिखेर हामी दसैँको बिचमा छौँ। हो, हामी यतिखेर दुःखको घडीमा पनि छौँ। देश रोएको छ। गएको जेनजी आन्दोलनले धेरैको साथ प्राप्त गरेको छ। देशले शहीद बनाएको छ, शहीद बनेको छ, देश रोएको छ। तैपनि हामी फेरि एकचोटि उठ्नु छ, देश उठ्नु छ, खरानी टकटकाएर देश उठ्नु छ र देश समृद्ध बन्नु छ। देश जे जस्तो अवस्थामा भए पनि समृद्ध हुने चाहना सबैको आश हो, भरोसा हो र आउने पुस्ताले अझै देशलाई अगाडि लानुपर्छ। यस अवसरमा हामी फेरि पनि नयाँ वर्ष सँगसँगै दसैँमा पुगेका छौँ। दसैँको माहौल छ, दसैँ भित्रिएको छ, घर घरमा दसैँहरू छन्। हिन्दू पर्वको महान चाड। सबै हिन्दू धर्मीहरू नेपाल मात्र नभएर विश्वभरि हुनुहुने सम्पूर्ण हिन्दू धर्मीहरूमा श्री खबर अनलाइनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।